लाइफमा अगाडि बढ्दै जाँदा कहिलेकाहीँ जति पनि अपर्च्युनिटिजहरू तिमीले पाउँछौ होला, कति ग्र्याब गर्न सक्छौ, कति नसक्लौ। कति अपर्च्युनिटिज ग्र्याब गरेपछि पनि त्यसलाई कम्प्लिट गर्न सक्लौ, कहिले नसक्लौ। कति कामहरू तिमीले पाउलौ जुन तिमीले सोचेको जसरी पर्फर्म गर्न नसक्लौ। र जब त्यसको रिजल्ट आउँछ या कसैबाट फिडब्याक आउँछ, एट that time तिमीलाई लाग्न सक्छ कि why just me, किन मैसँग किन नराम्रो हुन्छ, किन मैसँग मात्रै सोचेको जस्तो हुँदैन, अरू त सबैजनाको लाइफ राम्रो चलिरहेको छ, उनीहरूले अपर्च्युनिटिज पाइरहेछ, उनीहरूले अपर्च्युनिटिज ग्र्याब पनि गरिरहेछ एन्ड आफूले जुन काम गर्नुपर्ने हो त्यो पनि कम्प्लिटली राम्रो गरिरहेको छ, बट किन मैसँग चाहिँ यो सबै प्रब्लम भइरहेको छ भनेर। यदि तिमीलाई त्यस्तो लाग्छ भने कुनै जमानामा मलाई पनि लाग्थ्यो। यसको मतलब सबजनालाई लाग्छ। It's not just you जसलाई फिल हुन्छ कि why just me भनेर। तर कहिले पनि आफूले आफूलाई त्यो चिजको दोष कहिले पनि नदिनु। त्यो चिजले तिम्रो कन्फिडेन्सलाई धेरै डाउन गराउँछ। एट that particular moment तिमीलाई लाग्न सक्छ कि म आफू केपेबल छैन यो चिज गर्नका लागि, यो काम गर्नका लागि, यो टास्क गर्नका लागि भन्ने लाग्यो भने तिम्रो लाइफभरिको लागि त्यो चिजलाई लिएर सेल्फ कन्फिडेन्स हुन्छ त्यो घट्दै जान्छ। फोन खोलेर सोसियल मिडिया हेर्लौ, तिमी प्रब्लली घरमा घरको काम गरेर बसिरहेको छौ होला र आफ्नो वरिपरिका साथीहरू कोही घुम्न गएका छन्, कोही मिठो खान गएका छन्, कोही आफ्नो फ्यामिलीसँग इन्जोय गर्दैछन्, कोही आफ्नो ड्रिम डेस्टिनेसनमा पुगेका छन्। त्यो चिज देख्दाखेरि तिमीलाई फेरि पनि लाग्न सक्छ कि why just me, किन मैले मात्रै सोचेका कुराहरू कम्प्लिट भइरहेका छैनन्, पुरा भइरहेका छैनन्, बाँकी सबजनाको लाइफ कस्तो कस्तो रमाइलो, जसले जे एक्सपेक्ट गरिरहेको छ लाइफमा सब चिज पुरा गरिरहेका छन्। यदि तिमीलाई जस्तो लाग्छ भने my friend, तिमीले जसको प्रोफाइल हेर्दैछौ, जसको फोटोजहरू हेरेर लाइक गर्दैछौ, उनीहरूको लाइफ पनि इन्कम्प्लिट अवश्य छ। सोसियल मिडियामा उनीहरूले लिएर आएर जुन आफ्नो लाइफस्टाइल देखाउँछन्, that is just a part, it's not a complete life. तिमी पनि कुनै दिन बाहिर जान्छौ होला, इन्जोय गर्छौ होला हप्ताको एक दिन, एन्ड त्यो चिज तिमीले पोस्ट गर्छौ होला। तिम्रो त्यो पोस्टलाई हेरेर तिमी जस्तै घरमा काम गर्दै बसिरहेको कोही मान्छेलाई लाग्न सक्छ कि वाह, यसको लाइफ त क्या पर्फेक्ट, मेरो किन त्यस्तो छैन, why only me, किन मलाई मात्र यस्तो हुन्छ। So it's like a life cycle, it goes on and on. त्यही भएर अरूको लाइफ हेरिकन कम्पेयर गरेर प्लिज आफ्नो लाइफलाई बर्बाद छ जस्तो कहिले पनि त्यो आभास नदिनु, किनकि तिम्रो लाइफ बर्बाद छैन, कसैको पनि लाइफ बर्बाद छैन। एउटा सर्टेन टाइम होला जुन टाइममा तिमीलाई त्यो बेलामा रियलाइज हुन्छ कि सोचेको जस्तो चाहिँ भइरहेको छैन है भनेर, बट that's okay. तिमीले जसलाई सेलिब्रिटी मान्छौ, जसलाई फलो गरिरहेको छौ, उनीहरूको लाइफ पनि त्यस्तै त हो। राम्रा चिजहरू मान्छेहरूले सोसियल प्लेटफर्ममा लिएर आएर देखाउँछन्, यसको मतलब यो होइन कि उनीहरूको लाइफमा दुःख नै छैन। यसको मतलब यो होइन कि उनीहरूले पाएको अपर्च्युनिटी उनीहरूले 100% ग्र्याब गर्छन् या गरेका हरेक अपर्च्युनिटी उनीहरूले राम्ररी नै पर्फर्म गर्छन्। त्यो जरुरी कहाँ छ र? त्यही भएर मेनली तिम्रो एजमा र तिमीले आफ्नो लाइफसँग अर्काको लाइफसँग कम्पेयर गर्दाखेरि तिमीलाई यो चिज फिल चाहिँ पक्का हुन्छ होला कि फलानाको पेरेन्ट्स कति सपोर्टिभ, मेरो किन यस्तो छैन, फलानाको फ्रेन्ड सर्कल यस्तो रमाइलो, मेरो किन यस्तो छैन। बट जुन फलानालाई हेरेर तिमीले आफ्नो लाइफ कम्पेयर गर्दैछौ, उसको लाइफ पनि कम्प्लिटली ह्याप्पी चाहिँ सायद छैन होला, या उसले आफ्नो लाइफको जुन स्याड पार्टहरू छन् नि, त्यो जहिले पनि एउटा हिडन ब्याकग्राउन्डमा राखिरहेको हुन्छ। त्यही कारणले मुभ अन, त्यही कारणले अन्डरस्ट्यान्ड कि यो बाहिरको जुन दुनियाँमा अर्को जुन ग्लिटर र ग्ल्यामरवाला लाइफ जुन देखिरहेको छौ, that is just देखाउनका लागि। एक्चुअल रियालिटीमा तिम्रो लाइफ जस्तो छ, अर्काको लाइफ पनि एक्ज्याक्टली त्यस्तै छ। यदि यो चिज तिमीले बुझ्यौ भने you will never compare आफ्नो लाइफ अरूसँग and you will start living in a happy world with your family, with your friends, with whatever you have got. Got it? Thank you. यति चिज बुझाउन जरुरी थियो। मलाई पनि लाग्थ्यो कुनै टाइममा, when I was 16, 17, 18 त्यो बेलामा, बट बिस्तारै now I came to know कि हामीले जस्तो देख्छौँ या जस्तो हामीलाई देखाइएको छ एक्ज्याक्टली त्यस्तो हुँदो रहेनछ भनेर। जुन दिन तिमीले पनि यो चिज बुझ्छौ, it will change your life. That's all for today. Thank you so much for watching मनका कुरा। तपाईँहरूको फिडब्याकले गर्दाखेरि हामीहरू अझै इन्करेज भएका छौँ, मोटिभेटेड भएका छौँ। कन्टेन्टहरू आउने नै छन्। कहिलेकाहीँ अपलोड गर्नका लागि एक दुई दिन ढिला चाँडो हुनसक्छ, but please bear with us. केही तपाईँहरूलाई पनि आफ्नो मनका कुराहरू केही सेयर गर्न मन लागेको छ भने प्लिज तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। यदि भिडियो मन पऱ्यो भने लाइक बटनमा क्लिक गरिदिनु होला। यदि तपाईँको फ्रेन्ड सर्कलमा या फ्यामिलीमा या कोही पनि if they are like comparing आफ्नो लाइफ अरूसँग, then please यो भिडियो जो जसलाई पनि सेयर गर्न जरुरी छ जस्तो लाग्छ सेयर गरिदिनु होला। आज पनि अडियोमा साथ दिएकोमा सौरभलाई र भिडियोमा साथ दिएकोमा विवेकलाई thank you भन्दै म पनि तपाईँहरूकै आवाजको दुनियाँको साथी आशिष एमकेके मनका कुराबाट बिदा हुन चाहन्छु। अर्को कुनै एपिसोडका साथमा अरू कुनै दिन उपस्थित हुने नै छु। तबसम्मका लागि नमस्ते, शुभरात्रि।